This is Nagendra Ghimire channel. Please subscribe, like and share.
Deixa eu dar um checklist contigo.
Obrigado.
Muito obrigado.
Bem-vindo.
Obrigadíssimo. Gostei muito.
Prazer.
Obrigado.
मित्रहरू, तपाईँले देखिराख्नु भएको चाहिँ यो दृश्य भनेको चाहिँ दोहा कतारको हो, दोहा कतार इन्टरनेसनल एयरपोर्ट। म चाहिँ पोर्चुगलको लिस्बोन इन्टरनेसनल एयरपोर्टबाट चाहिँ अहिले दोहा 4.5 घन्टाको ट्रान्जिटपछि, वेटिङपछि अब प्लेनमा चढ्दैछु। यहाँदेखि अब म नेपालको 4.75 घन्टाको यात्रा हुँदैछ मेरो, सुरु हुँदैछ। म प्लेनभित्र प्रवेश गर्दैछु। आउनुहोस् तपाईँ पनि सँगै मसँगै यहाँ दृश्य अवलोकन गर्नुहोस्। तपाईँहरूले देखिराख्नु भएको छ यो कतार एयरवेजको प्लेनभित्र हो, प्लेनभित्रको दृश्य हो। मित्रहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ प्लेनभित्रको दृश्य।
कतार एयरवेजमा अहिले हामी दोहा कतारमा छौँ।
पुरा निद्रा लागिरहेको छ है, के गर्ने हो यस्तो।
पोर्चुगलदेखि अहिले दोहा कतार हमद इन्टरनेसनल एयरपोर्टमा आइपुगेको छौँ हामी। यहाँदेखि हाम्रो 4.75 घन्टाको यात्रा।
तपाईँहरूले देखिराख्नु भएको यो दृश्य चाहिँ कतार एयरवेजको बोइङ 787 बोइङभित्रको हो। म चाहिँ अब कतार एयरवेज बाट चाहिँ नेपालको यात्रा गर्दैछु। प्लेनभित्रको दृश्यहरू यहाँ देख्नुभएको चाहिँ तपाईँहरूको एयर क्रूहरू, एयर होस्टेसहरू देख्न सक्नुहुन्छ, सिस्टरहरू। मित्रहरू, कतार एयरवेजमा यात्रा गर्दा दिइने खानाको परिकार यस्तो छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो मित्रहरू यो। अनि म चाहिँ अब नेपाल आइसकेको अवस्था छ। काठमाडौँ इन्टरनेसनल एयरपोर्ट हुँदै अहिले बौद्धको घुमघाममा यात्रामा छु। बौद्ध स्तूपा यहाँ देखिएको छ मेरो साथी केशर लामा अनि म बौद्धको यात्रामा छौँ। बौद्ध स्तूपा घुमघाम गरिँदैछ। एकदमै रमाइलो ठाउँ छ बौद्ध स्तूपा। बेलुका, विशेष गरेर बेलुका चाहिँ घुम्न, बौद्ध स्तूपा घुम्न एकदम रमाइलो हुन्छ।
बौद्ध।
आउँदाखेरि चाहिँ बेग्लै आनन्द हुन्छ, आनन्दको अनुभूति हुन्छ। बौद्ध स्तूपा घुम्न एकदमै रमाइलो छ, राम्रो लाग्छ, आनन्द लाग्छ मलाई। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ घुम्नको लागि। बौद्ध नेपाल आउँदाखेरि चाहिँ बौद्ध घुम्न चाहिँ नबिर्सिनु होला तपाईँहरू पनि। एकदम रमाइलो छ मित्रहरू। यो देखिरहेको दृश्यहरू चाहिँ बौद्धको एरिया कम्पाउन्डभित्रको चाहिँ दृश्यहरू, बौद्ध स्तूपभित्रको दृश्यहरू एकदम राम्रो छ मित्रहरू।
ओम
माथि जाने, माथि माथि जाने भने
माथि जाने, तल एक राउन्ड घुमौँ अनि माथि जाउँ। हिँड अगाडि, हिँड अगाडि।
फेरि माथि जानुपर्छ क्या।
कहाँ हिँड हिँड अगाडि हिँड अगाडि हिँड हिँड हिँड, छिटो छिटो हिँड, म पछाडि।
छिटो हिँड्छ।
त्यो बौद्ध स्तूप घुम्दैछ हामी, नेपालको बौद्ध स्तूप। तलभित्रको
पैसा
ओ
उताबाट पनि छिर्ने रहेछ।
यता
मित्रहरू, यो चाहिँ काठमाडौँको बौद्ध स्थित म अहिले घुमिरहेको अवस्था छ।
बौद्ध
काठमाडौँको बौद्ध स्तूप घुम्दाखेरि चाहिँ मन एकदम शान्त हुन्छ, एकदम शान्त वातावरण, सबै यहाँ चाहिँ ध्यान गर्न, यसो घुम्न सम्पूर्ण मित्रहरू, सम्पूर्ण भक्तजनहरू आउँछन्, श्रद्धालु भक्तजनहरू, बुद्धिस्ट बुद्ध मार्ग
ल ल यता आऊ यहाँ। ल
पछ्याउने बुद्धिस्टहरू आउँछन् यहाँ।
भिजिट नेपाल 2020 बौद्ध स्तूप। खै खै यता यता आऊ। कति छ अरे तिम्रो हाइट?
5'11,
कति? अलि साह्रो भन।
5'11।
5'11 छ तिम्रो हाइट? मेरो भान्जा 5'11 छ, 17 वर्षको केटो, 5'11।
बौद्ध स्तूप, बौद्ध काठमाडौँ बौद्ध स्तूप, बौद्ध स्तूप।
माग खोला माग।
बेलुका बौद्ध स्तूप बौद्धको दृश्य, बौद्ध स्तूपको दृश्य।
स्तूपमा चाहिँ हामी घुम्न आइरहेको हो अहिले। ललिता त फुलमा खेलिरहेको छ। बौद्ध स्तूपमा फुलहरू।
अघि अगाडिबाट आएर चाहिँ एक पटक होइन।
पढ्नु पऱ्यो नि बौद्धको विषयमा। बौद्ध स्तूप।
मित्रहरू, यो चाहिँ बौद्ध स्तूप, काठमाडौँको बौद्ध स्तूप हो। आज बौद्ध स्तूप घुम्ने कार्यक्रम भइरहेछ मेरो। यो पहिलो दिन हो नेपालको मन्दिरको यात्राको पहिलो दिन। बौद्ध स्तूपमा छु म, बौद्ध स्तूपमा घुम्दैछु। आउनुहोस् तपाईँ पनि मसँगै यो दृश्य अवलोकन गरौँ।
पुरै छिर्नु।